दर्शकवृन्द नमस्कार, नेपाली भूमि युट्युब च्यानलका प्रस्तोता म जित कुमार राई। आज म इटहरी नगरपालिकाको एउटा ठाउँबाट यहाँहरू सामु उपस्थित भएको छु र विशेष कुरा आज नेपाल राष्ट्रिय धामी झाँक्री सङ्घका सदस्य काल झाँक्री राजु श्रेष्ठले चाहिँ सङ्घको विरुद्धमा नियम नीति कानुन विपरीत चाहिँ कार्य गरेको हुनाले यहाँका सङ्घ संस्थाका अध्यक्ष लगायत अन्य सदस्यहरू सोधपुछको लागि स्पष्टीकरणको लागि आउनुभएको छ। आउनुहोस्, उहाँहरूले के के सोध्नुहुन्छ, उहाँहरूले के के भन्नुहुन्छ, यो कुराहरू म यहाँहरूसँग राख्न गइरहेको छु। आउनुहोस्। नेपाल राष्ट्रिय धामी झाँक्री सङ्घका सदस्य हाम्रा राजु श्रेष्ठज्यू हुनुहुन्छ र यसका अध्यक्ष छविलाल रसाइली पनि हुनुहुन्छ। राजु श्रेष्ठले चाहिँ नगर्ने काम गर्यो एउटा सङ्घ संस्थाको विरुद्धमा भनेर चाहिँ संस्थालाई चाहिँ चौतर्फी दबाब आएको हुनाले उहाँसँग स्पष्टीकरण लिनु भन्ने केन्द्रबाट पनि एउटा निर्देशन भएको हुनाले आज मोरङ जिल्ला नेपाल राष्ट्रिय धामी झाँक्री सङ्घ शाखा मोरङका अध्यक्ष छविलाल रसाइली चाहिँ काल झाँक्री भए ठाउँ आउनुभएको छ र आज अब यस विषयमा थोरै कुराकानीहरू स्पष्टीकरण उहाँले लिँदै हुनुहुन्छ।
हजुर नमस्कार।
अध्यक्षज्यूबाट नै अब यो कुरो भनी
अहिले मोरङबाट जे होस् अब अध्यक्ष मै हुँ, छविलाल छत्तीसे बिजुवा। र अहिले के हो त भन्दाखेरि मलाई तनाव हुने भयो।
यसबाट फिट दिनु नि
मलाई तनाव कसरी हुने भयो? मलाई सङ्घ सङ्घबाट पनि अब तनाव हुने भयो।
त्यहाँ उ गरेर
र यो जस्तो लगेर भोलि अध्यक्ष कुन हो भनेर भोलि आउला होइन। उहाँ भनेको हाम्रो जे सदस्य त हो, सदस्यलाई भोलि लगेर अप्ठ्यारो पर्नु र मलाई पर्नु एउटै कुरो हो
एउटै कुरो हो।
होइन। उहाँलाई परेको र मलाई परेको एउटा कुरो। अब चाहिँ मलाई पनि बाँकी हुन्छ भन्ने।
अथवा अहिलेको मुद्दा चाहिँ के हो खास चाहिँ? अब
अब अहिलेको चाहिँ यो जस्तो लगेर यो अनाबालक भेट्न आउनुको चाहिँ यो के हो भनेर उहाँलाई सोधपुछ गर्नको म आएको हो।
तपाईँहरू यहाँ उहाँलाई भेट्न आउनुको कारण के? सोधपुछ के के विषयमा उहाँलाई?
यो भनेको चाहिँ हाम्रो यो जुन के भन्यो त्यो नाम सखिम परिवार, सखिम परिवारलाई एउटा सानो नानी आत्मा, सानो नानी आत्मा भनेको चाहिँ अब जस्तो लगेर उहाँलाई 3 दिनमा कसरी आयो त भन्ने एउटा कुरो आयो।
सचिन परियार, सचिन परिवारको परिवारलाई आयो
तर यो कुरो खासै सानो नानी भनेको मोच हुन्छ, 12 वर्षदेखि 13 वर्षदेखि उताको नानी मोच हुन्छ, पिसाद हुन्छ, त्यो सिंह जागित्र हुन सक्दैन, त्यो सोगा हुन सक्दैन होइन, त्यो जाग्न सक्दैन।
म हुन्छ
र अलिकति क्रिया नगरिकन पनि जस्तो लगेर त्यो नानीको आत्मा जाग्न सक्दैन।
सक्दैन
र नसकेपछि अब जस्तो लगेर यो हामी सबै कुरो छ्यानब्यान गर्दाखेरि मैले केन्द्रमा सोधेँ, अब सबैलाई सोध्छु र यो साह्रै अनबुद्धो चित्त भयो। र त्यसले गर्दाखेरि हजुरलाई म के हो त भन्दा यो सोधपुछ गर्नको लागि म यति आएको। र हाम्रो सङ्घ संस्थाको इज्जत गयो, इज्जतमा गयो। र त्यसले गर्दा के गर्ने र म यदि एकदम हजुरले यो मलाई एकदम उतारा दिनु पर्यो।
उतारिदिनु। लु के भन्नुहुन्छ लु हाम्रो अब यहाँ उहाँले सचिन परियारको बारेमा चाहिँ अफवाह फैलायो अथवा नआउने नहुने काम गर्यो भन्ने कुरो उहाँहरूको आयो, के भन्नुहुन्छ?
यो के भयो भने नि, म त्यो दिन हुनु त अब यो तपाईँको अब एउटा केही दसैँ पनि लागेको होला।
हजुर हजुर
तपाईँ रक्सी खानुहुन्छ बेलुका अलिक केही बियर खानुहुन्छ, पक्का खानुहुन्छ, यो मैले पहिलेदेखि बुझेको तपाईँलाई।
अब म होइन, म खान्न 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 खान्न।
यो तपाईँले रक्सी खानुहुन्छ बेसी, यो चिन्ता बस्दा तपाईँले रक्सी बियर खानुहुन्छ, यो मलाई थाहा भएको कुरा हो है।
अब यो यस्तो भयो,
र हामी
त्यो बिहानको कुरो होइन नि त, यो त अहिले त बिहानको कुरै होइन नि त, यो तपाईँको आत्मा बोलाएको त बिहान होइन नि त, यो त दिउँसोको कुरो हो।
होइन दिउँसोको कुरा
म थानमा बसिसकेपछि अनि तपाईँको सचिन परियारको पहिला सुरुमा मैले मात्रै हालेको चाहिँ होइन है। पहिला सुरुमा हाल्दाखेरि त्यो हाम्रो माताले हाल्नु भएको थियो, माताले हाल्नु भएको थियो।
माता
थानमा म आत्माहरू यसो बोलाउँदै चलाउँदै हेर्दै थिएँ। अब बोलाउँदै चलाउँदै हेर्दाखेरि अब त्यतिकै त्यतिकै आफसे आफ कसरी आयो त्यो मलाई आफैलाई थाहा छैन होइन। त्यसरी त्यसरी बग्दै बग्दै आएपछि एकदम तपाईँको प्रकट भएर आयो।
हामी यताबाट चाहिँ यता राम्रो हुन्छ, अनुहारमा घाम परेको
ठिक
अनि आएपछि अब त्यस्तै हो होइन। कति प्रायः जस्तो मान्छेहरूले भन्छ आत्मा आउँदैन, हुँदैन, आत्मा कसरी हुँदैन। आत्मा भनेको कस्तो हुन्छ भने तपाईँको अब मलाई जानी जानी मैले गरेको पनि होइन, किनकि मेरो अङ्गमा देवी देउता हुन्। अब देवी देउता बसिसकेपछि त्यो देवी देउता आफसे आफ तपाईँको उहाँहरूले नै भन्ने हो। तर अब म त ल अलिकति देवी देउताले गर्दाखेरि म त अलिकति गलत भएँ होला होइन। मैले त अब जानी नजानी नै गरेँ होला। त्यो त अब तपाईँको अहिले म जस्तो छु अहिले मलाई थाहा छैन। अब म त मान्छे हो नि त, अहिले त स्वरूप हो नि त, जब बसेपछि त भूत प्रेत हुने हो नि त होइन। अब मलाई थाहा हुँदैन नि त। अनि थाहा नभएपछि यो देवी देउताले अब त्यो आत्मामा चढिसकेपछि के बोलो के बोलेन होइन, त्यो त मलाई थाहा भएन। जब बस्दै गएपछि त तपाईँको अब स्वरूप भूत न हुने हुन्छ, त्यो त थाहा हुँदैन
भन्नु
पारिदिनु रातो।
र त्यस्तो भएको हो।
अब मैले अब यो पहिलाचोटि आत्मा बोलाएको पनि होइन।
यो कुरा यहाँ सुन्नु म हजुर, तर यो अनित्य व्यवहार चाहिँ कस्तो भयो त? हामीलाई देउता नआउने देउता आउँछ, मलाई पनि आउँछ त।
आउँछ।
म झन् कति सानामा उमेरमा कामेको मान्छे, कति बौलाएर जङ्गल पसेको, कुनै मान्छे रक्सी खायो भने भन्ला, कुनैले बा केही पनि भन्न सक्छन्, नसक्ने नै हुन्छ। हामीलाई कति बाणभेद पनि पहिला पहिला आउँथ्यो, तर एउटा कुरो पहिलेको जमानामा, तर एउटा कुरो है, तपाईँ पनि 18 वर्ष भयो उत्रेको, तर यो काम हजुरको सोर्याना गल्ती।
आउँथ्यो।
र कसरी गल्ती, यो सखिम परिवारलाई उहाँलाई अलिकति दोष दिनु भनेको कुरा साह्रै नराम्रो कुरा हो।
सचिन।
किनभने अलिकति त्यो नानी कसरी आयो त आत्मामा, त्यो आत्मा हाम्रो आत्मा आउँदैन, त्यो पनि काम नसकिकन आउँछ त, त्यो कहिले पनि आउँदैन। त्यो भनेको मोच भन्छ। त्यो नानी भनेको त्यो आमाको जस्तो लगेर बाबुआमालाई छोडे पनि अथवा बाबुआमाको काखमा 12-14 वर्षसम्म त्यो नानी भन्ने त्यसलाई मोच भन्छ, त्यसलाई पिसाब भन्छ, त्यसलाई आमालाई नै दुःख दिन्छ है। अब त्यो नानी भनेको त्यत्रो कलाकार मान्छे हो, तर त्यो नानीको कमजोर होइन, बाउ अब त्यस्तै हो, बाउ आमा भनेको कुराहरू अब उनीहरूको त्यस्तै। अब सब यो एउटाको मात्रै नै, यो सबैको भइरहेको थियो कुराहरू। यो काम तपाईँले हजुरले बन्दै नगर्नु, अलिकति आएर अफिसमा नि आउनुहोस् है। विधान छ हाम्रो यहाँ, विधान छ, यो विधानमा चाहिँ हामीले चाहिँ जस्तो लगेर विधान हो, माता हेर्नु, यो विधानमा के के लेखेको छ है, एउटा यो विधान छ, यो विधानमा चाहिँ के के लेखेको त्यो चाहिँ मात्रै काम गर्नुपर्छ है हामीले।
विधान। गर्नुपर्छ है।
गुरु योभन्दा बाहिर जानु हुँदैन भनेर तपाईँलाई मैले कतिपल्ट भनिसकेँ, ल भन्नुहोस् है।
त्योभन्दा बाहिर जानुहुन्न।
हेर्नुहोस्, अब भने तपाईँलाई यत्रो मैले दर्ता गरिदिएँ, अरूले नदिए भन्दा भन्दा मैले दर्ता गरिदिएँ, दर्ता गरेपछि अब जस्तो लगेर होइन माता हेरिदिनु होला, दर्ता गरिदिएँ, दर्ता गरिदिएपछि जस्तो लगेर गरी खानु भनेर तपाईँलाई चाहिँ मैले एउटा दर्ता गरिदिएँ। तपाईँ एकदम प्रमाणपत्र पहिले नपाउने मान्छे हो, तपाईँले कहाँ कहाँ मलाई सघाउनु भयो होला दुई चार ठाउँ, मलाई माया लाग्यो है। हामी एकजोट हौँ, एकमत हौँ, हामी एकदम भनेर चाहिँ भन्दाखेरि तपाईँ खालि आफ्नै आफ्नै खुसी, आफ्नै आफ्नै व्यवहार। अब यो भनेको तपाईँले मैले बारम्बार तपाईँले 1 वर्ष 2 वर्ष भइसक्यो है, अहिले म अध्यक्ष भएको 3 वर्ष भयो सङ्घको शाखाको भने अहिले तपाईँले हजुरले चाहिँ यो बल्मी चाहिँ गरेर काम गर्नेले गर्दा तपाईँ हजुर आफैले दुःख पाउनुभयो। यो भनेको जेल जाने कुरो हो है, मुद्दा भनेको एकदम पर्ने कुरो हो हजुर।
अब यस्तो नि त, जस्तो अब तपाईँले भन्नुभयो तपाईँ एउटा अध्यक्षको होइन, एउटा अध्यक्षकै उसमा हुनुहुन्छ, त्यो मैले मानेको छु होइन।
हजुर
सङ्घ संस्थाद्वारा हामीले चल्नुपर्छ भन्ने कुराहरू पनि थाहा छ। तर अब हरेक कुरो हामीहरूले अब सङ्घ संस्थाद्वारा चलेर मेरो चिन्ता हुन्छ के हुन्छ, अब तपाईँको मन्दिरमा बस्नुपर्छ होइन, हरेक कुरा मैले पनि त बुझ्नुपर्ने हुन्छ नि त। मन्दिरबाट त मैले यो त साह्रै मलाई चाहिँ लाग्छ साह्रै हुन त अब यो अलिकति गल्ती प्रुफ के भइदियो भने अब जस्तो तपाईँको आत्मा बोलाए
अनि हजुरले आएर यसो नि त, म हजुरलाई भन्छु, आएर हजुरले एउटा साह्रो गरेर पढ्दाखेरि एउटा चिठीसम्म लेख्न त सकिन्छ नि त, सक्दै सक्दैन। मलाई यस्तो गाह्रो हुँदैछ भने चिठीसम्म लेख्न सकिन्छ है। म केन्द्रमा चिठी पठाउँछु अथवा जे हुन्छ हामी सँगाल्ने ठाउँमा हामी सँगाल्छौँ। अब एकैचोटि तपाईँको यत्रो बदनाम भनेको यो तपाईँ बदनाम भएको होइन, हामी बदनाम भएको, यो सबै संसार बदनाम भएको, धामी झाँक्रीको इज्जत फालेको यो है।
यो बदनाम चाहिँ बदनामै भएको होइन। अब बदनाम त के भन्नु र होइन। अब कसैलाई मारेको छैन, कसैलाई काटेको छैन, कसैलाई ढाँटेको छैन, आत्मा आयो आत्मा बोले।
तर यस्तो
अब कति प्रायः जस्तो देश विदेश अब कता कता हेर्ने भक्तजनहरूलाई म के भन्छु भने अहिले म यहाँ खुद बोल्दैछु, हाम्रो सङ्घ संस्थाद्वारा उहाँ मेरो अध्यक्ष हो, उहाँहरू आउनु भएको छ। मैले यो जानी जानी कुनै कुराहरू गरेको होइन, अब म त्यही भन्छु होइन। अब मैले जानी जानी यो कुराहरू मैले गरेको होइन। मेरो जिउ आत्मामा मेरो अङ्गमा देवी देउता चढिसकेपछि यो के भन्छ कसो भन्छ मलाई त्यो कुराहरू थाहा भएन। अब जस्तो मेरो अलिकति गल्तीमा के भइदियो भने जुन सचिन परिवारको बुवा आमालाई चाहिँ जानकारी नदिकन अलिकति मैले त्यो टुटी निकालेर चाहिँ अब केही आत्माहरू उसकै आत्मा बोलाएको चाहिँ होइन, मैले अरू अरूको आत्मा बोलाउँदाखेरि चाहिँ उहाँको आत्मा चढ्यो एक्कासी के भयो होइन, त्यो मलाई आफूलाई थाहा छैन। यो मैले बोलेको कुरा होइन, यो देवी देउताले बोलेको कुराहरू हो। अब म यति भन्छु, सचिनको बाउ आमाप्रति मेरो क्षमा छ, मैले माफ मागेको छु, योभन्दा पहिला पनि मैले माफ मागेको हो होइन। अब त्यस्तै हुन्छ, अब उहाँहरूलाई नभनिकन कुनै अब मूल मान्छेलाई नभनी जानकारी नदिकन कोही कसैले अब हुनु त यो यसरी बस्न पनि मिल्दैनन्। अब त्यसलाई मैले त अब बारम्बार ऊ भनिरहेको छु, मलाई अब कति प्राय जस्तो मान्छेहरूले ढुङ्गी भनेका छन्, यी कमाउने भाँडा भनेका छन्, कमाउने मेलो हो भनेर भनेका छन्, तर म यो गलत हुँ, म होइन। मैले 18 वर्षदेखिको धामी झाँक्रीको काम गरेको हो, त्योभन्दा यता सात
म हजुरलाई एउटा भन्छु, तपाईँ बोल्दा बोल्दै तपाईँ गर्नुभयो, एउटा कुरो थाहा छ कि छैन, आफ्नो घर परिवार आफूले सँगाल्न सकेको छैन, छोराछोरी बुढी सँगाल्न सकेको छैन, तपाईँ यो धन्दामा किन हिँड्नुहुन्छ?
भन्नु नि।
यो धन्दा होइन, तपाईँले पनि भन्नु खोज्यो यो यसलाई यो धन्दा होइन, यो धन्दा यहाँ सुन्नु, यो धन्दा हो भने त
ल भन्नुहोस्, यो धन्दामा तपाईँले हजुरले यो धन्दा तपाईँ पाउनुहुन्न। अब त झाँक्री यहाँ झाँक्री त भइयो, तर आफ्नो सुरले गर्नुपर्छ। म जतिको ठुलो कोही होइन, म जतिको राजा कोही होइन भन्न यो मिलेन है।
यो तपाईँ होइन होइन, यहाँ सुन्नु नि, यहाँ सुन्नु, यो तपाईँले भन्नु खोजेको पनि धन्दा भन्नुभयो, धन्दा होइन।
त अब सङ्घले हजुर,
यो धन्दा भनेको त त्यो तपाईँहरू पनि धामी झाँक्री हो नि त, तपाईँ पनि हो नि होइन। तर यसलाई हामीले कसरी धन्दा भनिन्छ भने धन्दाको नाममा चन्दा भनिँदैन यसलाई।
तर यसो हुन्छ नि त, यो धन्दा भनेको कस्तो त भन्दा
तपाईँ यति मात्रै भन्दा तपाईँलाई म एउटा कुरो सोध्छु, तपाईँलाई आत्मा आउँछ कि आउँदैन?
आत्मा आउँछ, तर हामीले बुझेर काम गर्नु पर्यो नि त, नबुझी काम गर्नुहुन्छ त।
ए बाबा त्यही बुझिनँ त, मैले क्षमा मागेको छु त, मैले बुझिनँ, मैले गरेँ, यति मात्रै हो कि हाम्रो जिउमा
ए भाइ, अब यो सङ्घलाई के भन्नुहुन्छ तपाईँ? माफी माग्नुहुन्छ र कागज बनाइदिनुहुन्छ कि अब के गर्नुहुन्छ त? यति मात्रै ल।
चाहिँ आत्मा, कुनै पनि धामी झाँक्रीको आत्मा आउँछ। म अरू बोल्दैछु, अरू कुराहरू जस्तो मैले जुन अहिले मैले होइन गर्दै गरेको कुराहरू मैले बोल्दैछु त, कति प्रायः जस्तो यसले ढुङ्गी हुन्, यस्ता हुन्, उस्ता हुन् भनेका छन् नि त।
भन्छ
म त एउटा तपाईँको ढुङ्गी मान्छेले कसै कसैले गर्छन्, नगर्ने होइनन्।
हेलो।
मसँग त तपाईँको यो संस्थामा नलाग्नुभन्दा पहिला पनि त मेरो त यत्र यत्र मन्दिरहरू पनि त छ नि त। म त पहिलादेखिको आत्मा बोलेको हो।
त्यही त, तपाईँ अब आफै पछाडि हुने काम गर्नुहुन्छ तपाईँ एकदम।
अब त्यो हुन्छ, हेर्नुहोस् है, नराम्रो यो प्रायः जस्तो मान्छेले ढुङ्गी भनेका छन्, कति प्रायः मान्छेले यो खाने यो तपाईँको अब यो पैसा कमाउने मेला भनेका छन् होइन। अब तपाईँको देवी र देउताले तपाईँको कहिले पनि पैसा कमाउँदैनन्, हेर्नुहोस् है, जति जो त्यति इच्छाको दान हुन्, हामीले खाने हो। तर मैले पैसै कमाउनको लागि चाहिँ यो अपडेट भिडियो गरेका होइनन् होइन। मैले योभन्दा पहिला पनि कति कतिजनाको आत्मा तानेछ हेर्दा हुन्छ मेरै च्यानलमा होइन। उहाँहरूले कतिजनाले त यो प्रत्येक च्यानल नदेखिकन यही भिडियो आएर चाहिँ यसले यो ठगी खाने भाँडो बनाएर चाहिँ अब यो दुनियाँ सचिनको नाममा पैसा कमाउने पनि कति प्रायः जस्तो भनेका छन्। र जति पनि मेरो यो देश विदेश कतार अब जहाँसुकै होस्, यी नेपालभरि होइन, जो जसले मेरो भिडियो हेर्नु भइरहेछ, मैले जानेर गरेको होइन, अन्जानमा गरेको कुरो हो। मेरो देवी देउता स्वरूपमा पोसेर चाहिँ देवी देउताले भनेको कुरो हो। जो कोही धामी झाँक्रीहरूले पनि त्यस्तो कुराहरू नभनिदिनु होला, आत्मा चढ्छ। यति मैले यो गल्ती अब गल्तीमा मेरो के भयो भने जस्तो तपाईँको सचिनको बुवा आमालाई चाहिँ अब केही जानकारी दिनुपर्ने थियो, तर मैले त्यो अब दिन पाइनँ। अब उहाँहरू समर्थित, अब उहाँहरूलाई मैले माफी मागिराखेको छु, मैले गल्ती भयो भनेर होइन। अब त्यस्तै हुन्छ धामी झाँक्री विद्यामा तपाईँको कहिले कहाँ हुन्छ, कहिले एउटै देउ चल्दैन, कहिले के चलेको हुन्छ, कहिले कुन चलेको हुन्छ, तपाईँको अब एउटै मात्रै प्रवेश हुँदैन। अब मैले नराम्रो काम गरेको चाहिँ जस्तो लाग्दैन है मलाई चाहिँ। अब मेरो आत्मामा चढ्यो, मैले आत्मा बोलाएँ, कसैलाई मारेको छैन, मलाई कसैलाई ऊ गरेको छैनन्, हामी त धामी झाँक्री हौँ।
तपाईँले यहाँ सुन्नु न, राम्रो काम गरेको भए तपाईँले एक कल म यस्तो यस्तो ठुल्ठुलो काम गर्दैछु भनेर एउटा अफिसमा चिठी लेख्न सक्नुपर्छ, केन्द्रमा चिठी लेख्न सक्नुपर्छ। अहिले तपाईँले के गर्नुहुँदैछ? आफै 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 आफै, काहीँ सुध्नु छैन, काहीँ बुझ्नु छैन, काहीँ केही छैन, काहीँ यस्तो विधानमा हाम्रो विधानमा हेर्नु छैन। अब तपाईँको होइन, अब विधानमा त्यहाँ के के छ यहाँ सबैलाई है।
विधानमा के लेखिएको छ खै अलिकति हेरौँ न विधानमा।
होइन, विधान भन्दा पनि नि के छ भने नि, सङ्घ संस्थामा
अब ल
उठाउँ न।
बसिसकेपछि होइन, सङ्घ संस्थाको नियम विपरीत कुनै पनि काम गर्नु हुँदैन होइन।
हुँदैन।
यदि त्यस्तो काम गरिन्छ भने सङ्घ संस्थाबाट बाहिर बसेर गर्नु पर्यो। भोलि संस्थालाई खतरा आउने, संस्थालाई भोलि चाहिँ खल्यो त्यो नै संस्थामै दरार आउने, संस्थै विघटन हुने, संस्थाका सदस्यहरू नै चाहिँ संस्था छोडेर हिँड्न थालेपछि यो संस्था यो चाहिँ प्रशासन गृह मन्त्रालयबाट कहाँदेखि चाहिँ दर्ता गरेर ल्याएको सङ्घ संस्थालाई त भोलि त चाहिँ यो यस्तो छैन साधारण विकृतिले गर्दाखेरि संस्थै बदनाम भएन र
ल्याएको। भयो। अथवा यहाँ तपाईँको विचारमा के उहाँले विकृति गर्नुभयो त्यो बताइदिनुहोस् त।
होइन। त्यो उहाँले गरेको जुन केस छ त्यो केसको लागि त अहिले चाहिँ देशव्यापी रूपमा चाहिँ विश्वका चाहिँ प्रसिद्ध प्रसिद्ध व्यक्तिबाट चाहिँ बहस भइरहेछ नि।
बहस भइरहेछ।
भोलि यो अप्ठ्यारो पर्दा त उहाँलाई मात्रै पर्ने होइन नि त।
होइन।
यस्तो सबै सङ्गठन संस्थाभित्र बसेका चाहिँ 100जनाभन्दा बढी सङ्गठन संस्थाभित्र 100-200जना भएका संस्थालाई नै अप्ठ्यारो परेन, सदस्यहरूलाई अप्ठ्यारो परेन।
अप्ठ्यारो पऱ्यो।
भोलि गएर चाहिँ कसैको चाहिँ कसैको उद्धार गर्न, काहीँ उद्धार गर्न हिँडेको मान्छे जीवित मान्छेलाई उद्धार गर्ने, मरेको मान्छेलाई उद्धार हुँदैन, कहिले पनि हुँदैन।
हाम्रो सबै जिल्ला जिल्लाका 700-800 जना छौँ।
हुँदैन।
मरेको मान्छेले न्याय पनि पाउँदैन क्या। तर जीवित र दुःख पाएकाहरूलाई उद्धार गर्ने यो सङ्गठन हो होइन। यो सङ्गठनमा बसिसकेको, यो संस्थामा बसिसकेका सदस्यहरूले कुनै पनि किसिमको र संस्थालाई आँच आउने काम गर्नु हुँदैन भन्ने मेरो कुरा हो होइन। अब अरू कुरा त अब उहाँले पनि जान्नुपर्ने कुरा हो, उहाँ जतिको अब व्यक्तिले हामीले भनिराख्ने पर्ने कुरा त होइन नि त यो सबै कुराहरू।
होइन।
त्यस कारणले गर्दाखेरि बाँकी कुरा उहाँले बुझ्नुपर्छ। अब त्यसरी संस्थामा रहने हो भनेदेखि अब यो संस्थाको नियममा रहनु पर्यो।
रहनु पर्यो।
संस्थामा नरहने भनेदेखि सम्पूर्ण कागजपत्र संस्थाले दिएका डकुमेन्टहरू सर्लक्क संस्थालाई हस्तान्तरण गरेर ल है आजदेखि म यो संस्थाबाट बाहिरिएँ भनेर उहाँले आफै भन्नु पर्यो।
अँ बाहिरी भन्नु पऱ्यो। अनि जे गरे पनि भयो।
अनि जे गर्दा पनि भयो।
त्यहाँदेखि भन्ने संस्था जिम्मेवारी भएन।
त्यस पछाडि त संस्था जिम्मेवार भएन नि त, संस्था जिम्मेवार भएन नि त।
भएन। भएन।
संस्थाबाट बाहिर बसिसकेपछि त संस्था जिम्मेवार भएन।
भएन।
अब हामी त संस्थाले त के पनि गर्न आँटेको छैन। हामीले पत्र काटेर बकाइदा चाहिँ मिडियालाई भनेर मिडियाबाटै चाहिँ हामीले अब सङ्घ संस्थाबाट सदस्यको उसबाट पनि खारेज गरेर होइन, खारेज गरेर उहाँलाई चाहिँ मिडिया मार्फत नै उहाँ संस्थामा आबद्ध हुनुहुन्न, उहाँले कहाँ कहाँ के के गल्ती गरे पनि संस्था जिम्मेवार हुने छैन है भनेर हामी प्रतिवेदन नै बुझाउन आँटेका छौँ।
अँ अँ त्यसको जिम्मेवारी छैन।
होइन बुझाउने पनि अब गर्नु पऱ्यो। अब एउटा कुरो, हामी पहिला
अब त्यसको लागि रियलाइज गर्नु पर्यो उहाँले।
रिलाइज।
भर्खरका झाँक्री हौँ, हेर्नु है, उहाँ पनि भर्खरकै झाँक्री हुन्छ, आलो काँचो त पक्कै होइन।
अँ होइन।
तर एउटा कुरो के हो त भन्दा मरेका च्यान घारीका मान्छेहरू चाहिँ सबै हामी आत्मा बोलाउन सक्छौँ। पहिला कतिजना मरेका छन्, कतिजना खोलामा डुबेर मरेका हुन्छन्, कोही लडेर मरेका हुन्छन्, कोही झुन्डेर मरेका हुन्छन्, कोही सुत्केरी भएर मरेका हुन्छन् होइन।
अँ अँ अँ
अब आफ्नो बाउ मरेको हुन्छ, आमा मरेको हुन्छ, दिदी मरेको हुन्छ, दिदी बहिनी सबै मरेको हुन्छ। त्यो आत्मा हामी बोलाउन सक्छौँ त?
अँ
यो हाम्रो महा गलत कुरो हो, एकदम यो एकदम गलत कुरो हो,
गलत।
यहाँ सुन्नु नि,
यो हुँदैन, हुँदैन यो।
हजुर। अँ अँ
यहाँ सुन्नु, सबैजना त्यो च्यानमा भएको मान्छेहरू सबैजनालाई मैले बोलाएको पनि होइन नि त।
अँ
म त मन्दिरमा बसेको थिएँ नि त।
अँ
त्यसो त होइन। तपाईँहरूको अब यहाँ सुन्नुहोस् है, एउटा कुरो म के भन्छु भने नि, मैले 18 वर्षदेखिको धामी झाँक्री आत्मा बोलाउँदाखेरि त्यतिखेर मलाई संस्था चाहिएन होइन।
अँ अँ
अब तपाईँहरूले मलाई खारिज गर्नुहुन्छ भने ठिकै छ, मलाई कागजपत्रहरू के के गर्नुपर्ने छ म गरिदिउँला। म आफूमा मैले कुनै गल्ती गरेको छुइनँ, म आफ्नो निजी स्वार्थले म चल्न पाउँछु।
अँ पाउँछ।
अब तपाईँहरूलाई त्यस्तो लाग्छ भने है, यो गल्तीको होइन क्या, निराश गर्नु। मैले गल्ती गरेँ त मैले क्षमा मागेको छु नि त, मेरो आत्मामा चढ्छ क्या मान्छेको।
होइन संस्था। अँ
अब म त धामी झाँक्री हो, मैले नौटङ्की गरेर ए डाङ डाङ गरेर ढोल ठोकेको होइन नि त। ढोल त्यतिकै ठोकिँदैन नि त, ढोलको पनि त राँच ऊ हुन्छ नि त। मैले नौटङ्की गरेकै होइन, म देवी देउता होस् गएर मेरो घर परिवारहरूलाई सबैलाई सोध्दा हुन्छ होइन।
एउटा न केन्द्रलाई जानकारी न जिल्लामा जानकारी है,
अब मैले त्यही भने त केन्द्रलाई जानकारी दिइनँ, त्यो बेग्लै कुरो हो। अब तपाईँको यहाँ दुनियाँ चिन्ता बस्नु गएको हुन्छु, अनि मैले कतिजनाले चाहिँ जानकारी दिनु लु भन्नु त,
होइन गएको हुन्छ र पनि सारकारको सरकारको त गर्नु पऱ्यो नि त।
लु भन्नु नि। अब यो केन्द्रलाई मात्रै जानकारी दिएर त भएन नि त।
हजुर
अब यो भन्ने त यसमा चाहिँ अलिकति यो गल्ती भयो, यसलाई चाहिँ अलिकति सच्याएर लानेतिर चाहिँ जाने हो कि। अब सच्याबाट हट्नु यान त्यान भन्ने बाटो आउँदैनन् क्या। अब मैले गरेँ, अब यो नराम्रो कुरो भएको होइन।
ल हाम्रो केन्द्र अध्यक्षलाई फोन लगाइदिउँ।
अब अध्यक्षज्यूले के विकल्प दिनुहुन्छ उहाँलाई?
ल अब बेलुका तपाईँ के यो कुराबाट हजुरले के अब माफी माग्ने कि कागज बनाएर हामीले छोडिदिने कि माफी माग्ने कि कसो गर्ने त?
अब विकल्प दुईवटा कुरा के?
लु तपाईँले हामी अँगालौँ कि नअँगालौँ? ल अँगालौँ भन्नाले हामीले के हो त
अब उहाँहरूको सोचाइ के भयो भने
त्यो त अब तपाईँहरूको खुसी हो, मैले तपाईँहरूलाई अँगाल्नै पर्छ भन्ने पनि छैन होइन।
भन्दा
होइन यसो तपाईँ यो संस्थामा रहनुहुन्छ भने, संस्थामै सदस्य रहनुहुन्छ भने तपाईँ एकताल माफी माग्दा पनि उहाँले दिने रहेछ कागज बनाएर।
अब होइन ठिकै छ, उहाँहरूले अब हटाउनुहुन्छ ठिकै छ, मलाई केही छैन यो सस्तैबाट पनि होइन। अब ठिकै छ, हटाउनुहुन्छ भने ठिकै छ। अब होइन, मैले सङ्घ संस्थाबाट माफी मागिसकेँ, मेरो गल्ती भयो, मैले भनिरहेको छु त। अब
होइन सङ्घ संस्था त आज उहाँ आउनुभएको छ, के भन्नुहुन्छ त उहाँहरूलाई अब?
मैले त्यही भने त, मैले अब उहाँहरूसँग जानकारी दिइनँ, अब मेरो गल्ती भयो होइन, अब एकचोटिको लागि होइन।
अँ अँ अँ
अब तर म सङ्घ संस्थालाई अब जुनै चिन्ता होस् जे होस्, अब प्रत्येक भनेर चाहिँ म जान सक्दिनँ नि होइन। अब कहिलेकाहीँ तपाईँहरू मार्फत अब केही
होइन त्यो चिन्ता बस्छ त। अँ
होइन ठुल्ठुलो काम तपाईँ हेर्नु, अस्ति त्यत्रो कार्यक्रम गराइयो त्यतिखेर पनि तपाईँ भागेर हिँड्नुभयो,
त बोल्न सकिन्छ। अब मैले यत्रो सङ्घ संस्थालाई कुनै
अँ
हेर्नु है, हो कि नै?
कुराहरू अब भने
यहाँ सुन्नु है, मलाई अस्ति त्यत्रो कार्यक्रम गरेर तपाईँ बाटबाटै भागेर हिँड्नुभयो, त्यसरी भाग्ने हो?
अँ
भाग्ने नि त हामी त्यत्रो कार्यक्रम गराइयो, र्याली गराइयो, दशा लाग्दैन हामी सबैलाई लाग्छ है,
होइन। अस्ति मैले कार्यक्रम गरेँ, त्यतिखेर फेरि मेरो अर्कै पनि काम थियो कि, तर
अँ
त्यसरी भागेर हिँड्ने होइन।
जहिले पनि म पुगेकै हुन्छ है, नपुगेको चाहिँ हुन्न, पुगेकै हुन्छु। अब त्यो दिन पुगिनँ होला होइन।
अँ
अब सङ्घ संस्थालाई पनि त अब मैले मेरो गल्ती भयो भनिरहेको छु त।
अब यसो गरौँ,
अँ